किताब यात्रा फाउन्डेसनको आयोजनामा पहिलोपटक नर्थ क्यारोलिनामा किताब जात्राको आयोजना गरियो। जात्रामा करिब 2 दर्जनभन्दा बढी लेखकहरूले लेखेका पुस्तकहरू प्रदर्शनी र बिक्री वितरण गरेका थिए।
यो हाम्रो किताब यात्रा फाउन्डेसन भनेर अर्गनाइजेसन छ, नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। यसले विभिन्न साहित्यिक गतिविधिहरू, महोत्सवहरू बनाउने, पुस्तकालयहरू निर्माण गर्ने, गरिब असहाय विद्यार्थीहरूलाई पढाउने लगायतको यो शैक्षिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ। यो उद्घाटनको स्वरूपमा चाहिँ हामीले सहकार्य गरेर यो नर्थ क्यारोलाइनामा हामीले चाहिँ उद्घाटन गरेको हौँ। अबको एक वर्षभित्रमा हामी पक्कै पनि एउटा ठुलो रूपमा जहाँ हरेक राज्यहरूबाट नेपाली साहित्यकारहरू, कविहरू, समालोचकहरू सबैलाई र नेपालबाट पनि लेखकहरू ल्याएर चाहिँ एउटा ठुलो महोत्सवको रूपमा चाहिँ किताब जात्रालाई अमेरिकामा गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। अब यसै गरी यात्राको क्रममा अन्य देशहरूमा पनि बिस्तारै हामी विस्तार गर्दैछौँ। पक्कै पनि हामीले पहिलोचोटि नेपालमा गऱ्यौँ, त्यस पछाडि भारतमा रहेको नेपाली भाषीहरू, नेपालीहरूमा चाहिँ हामी पुग्नुपर्छ भन्ने हिसाबले त्यहाँ गयौँ, त्यसपछि बेलायत गयौँ। अनि त्यही सिलसिलामा यात्राकै क्रममा हामी फेरि अमेरिकामा आइपुगेका छौँ। अब यहाँ चाहिँ यहाँ भएका प्रकाशन गर्न लायक अथवा प्रकाशनका लागि चाहिँ बसिरहनु भएको लेखकहरूलाई पनि हामीले भेट्ने मौका पायौँ। अब आगामी दिनमा त्यसलाई प्रिन्टिङको रूपमा, डिस्ट्रिब्युसनको रूपमा पनि अब कसरी सहकार्य गर्न सकिन्छ र नेपालमा प्रकाशित भएको कृतिहरूलाई पनि यहाँ बाहिर बस्नुहुने सम्पूर्ण नेपाली माझहरूमा चाहिँ हामीले कसरी ल्याउन सकिन्छ, प्लानिङको रूपमा, एक्जिक्युसनको रूपमा, डेलिभरी कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति प्लानिङ गरिरहेको छौँ। र आगामी दिनमा चाहिँ एक वर्षभित्रमा फेरि पनि यसै गरी अमेरिकामा अलिकति फुल फ्लेज रूपमा चाहिँ एउटा प्यानल डिस्कसन, पोएट्रीदेखि लिएर बुकको एक्जिबिसन र समग्र नेपाली कला, भाषा, साहित्य, संस्कृति झल्किने खालको चाहिँ एक दिनको फुल फ्लेज प्रोग्रामको लागि तयारीमा छ।